टमाटर खेती मेरा मित्रहरू, टमाटर खेती ल हेर्नुहोस्, यो बेलामा टमाटर यहाँ कति छ, पुरै टमाटर खेती यहाँ। अब टमाटरै टमाटर, मैले यति राम्रो ल हेर्नुहोस्, मान्छे सरर हिँड्न मिल्छ, टमाटर यस्तो बाक्लो फलेको छ। ल हेर्नुहोस् है, टिप्न पनि कति मजाको। ल हेर्नुहोस्, किसान यहीँ हुनुहुन्छ, मैले कुरा गराउँछु। ल हेर्नुहोस्, 20 वर्ष भयो उहाँले तरकारी खेती गरेको। ल हेर्नुहोस्, अब यति राम्रो टमाटर फलेको छ, म पनि छक्क परेँ मेरा मित्रहरू। गरे पर मेहनत गरे पर यहीँ रहेछ। ल ल किसान यहीँ हुनुहुन्छ, ल कुरा गरौँ। ल हजुरले शुभ नाम भनिदिनु।
नमस्कार, मेरो नाम सत्यनारायण थारू हो। घर चाहिँ बाणगङ्गा 10 भावपुर हो।
भावपुर। भनेपछि यो टमाटर यति बाक्लो फल्यो, यो ठ्याक्कै यो फल्ने बेलासम्मको कति महिना कति दिनको भयो सर? यसो पहिला सुरुमा त त्यो भनिदिनुहोस्।
यो लगभग मङ्सिरबाट फलिराखेछ।
यो मङ्सिरबाट फलेछ भनेपछि बुट्टा लगाएको कुन महिनामा लगाउनु हो र यतिखेरसम्म?
बुट्टा लगाएको यो भादौमा हो, साउनको अन्तिमतिर भादौबाट
साउनको अन्तिममा लगाउनु भयो त्यतिखेर, र अहिले यो अब यो तयार भएर अब फल्दैछ, बेच्दै हुनुहुन्छ।
त्यतिखेर बेच्दैछु, फलिराखेछ। अब यो
ल एकदम, ल टमाटर हेर्दै जान्छौँ, ल कुरा गर्दै जान्छौँ, हेर्दै जानु, ल जान्छौँ। भनिदिनुहोस् अब यो टमाटर खेतीबाट धेरै फाइदा छ भनेर पनि भनियो, तर यो टमाटर खेती गर्दाखेरि सबभन्दा विधि पुऱ्याउनु पर्ने कुरा के सर?
धेरै फाइदा छ यो टमाटर खेती। अब यसमा विधि पुऱ्याउने अब एउटा टुटा भयो भने किरा लाग्छ, पुरा पाल छेडिदिन्छ, अनि
त्यसको लागि त दबाई हान्न पर्यो होइन र?
दबाई हान्न पर्यो, यस्तै हालिदिन्छ, कहिले कहिले किरा लाग्छ,
यो अब पाक्न सुरु गर्यो, यो यस्तै खाइदिन्छ भनेको,
त्यो दुलो छेडिदिन्छ अनि सर्छ।
दुलो छेडिदिन्छ, यही ख्याल गर्नुपर्ने यही हो।
ख्याल गर्नुपर्ने है। मैले पनि 1-2 वर्ष यस्तै धोका खाएँ के, त्यसलाई अनुभव गरेँ।
ल हेर्नुहोस् है मेरा मित्रहरू, उहाँ हुनुहुन्छ, मैले हजुरलाई देखाउन चाहेँ यति राम्रो टमाटर।
2 वर्ष धोका खाएँ,
ल हेर्नुहोस् यी, अब यो यहाँ टन्नै यति बाक्लो फलेको छ, यति बाक्लो यो टमाटर चाँडो सर्दा पनि नसर्ने, डिमान्ड पनि यसको डिमान्ड बढी हुन्छ सर।
नसर्ने हो, यसको बहुत छ, बढी हुन्छ। यो गर्मी सिजनमा यही माग्छन् सबैले।
गर्मी सिजनमा सबभन्दा बढी यही माग्छन्।
अहिले फेरि कस्तो छ भने युरिक एसिड हुन्छ कि मान्छेको घुँडाहरू दुख्छ, उनीहरूले यो बढी खोज्छन्, यही आजकल धेरै बिक्री छ।
तिनी युरिक एसिडवाला हुने घुँडा दुख्ने समस्या भएकालाई यो बढी चाहियो नि त, बढी खोज्छन्। ल हेर्नुहोस् मेरा मित्रहरू, त्यही भएर मैले हजुरलाई अब यो टमाटर खेतीमा गर्दा यहाँ धेरै छ टमाटर, मैले देखाउँछु। अब किसानलाई कुरो गराउँछु मैले। अब उहाँलाई यो के भन्नाले हजुरले तरकारी खेती गरेको कति वर्ष भयो अरे?
तरकारी खेती गरेको 20 वर्षभन्दा बढी नागिसक्यो मेरो।
सुरुमा हजुरले के भन्दै हुनुहुन्थ्यो, मैले 2 किलोबाट सुरु गरेँ।
सुरुमा मैले 1.5 किलो बोडी 3 किलो भेन्डी गोरेर बजार जान्थेँ। त्यसले गर्दा पनि मेरो दिहाडी निस्किन्थ्यो। पहिला 50 रुपियाँ दिनको दिहाडी काममा मजुरा दिन्थेँ 40-50 रुपियाँ। त्यसले मलाई 150 रुपियाँ फाइदा गरायो। त्यसले गर्दा मैले अब सब्जी खेती गर्नुपर्छ मनमा राखेँ होइन। अरूको काम बहुत गरियो, जता पनि गरियो, तर यो जतिको राम्रो लागेन कि।
लाएन
त्यसले गर्दा यसैमा रङ लाग्छ, मेहनत जाँगर पनि लाग्छ काम गर्न।
एकदमै। भनेपछि यो त अब हजुरलाई विदेश जान पनि रहर पनि लाएन, मन आएन।
मलाई विदेश जान रहर पनि लागेन, मलाई यस्तो आफ्नै पेसा गरौँ भनेर
अहिले हजुरको तरकारी कता बुटोलसम्म जान्छ, कता कता?
बुटोलसम्म अस्ति लगिराखेको छु।
कपिलवस्तु जिल्ला अन्तर्गत त जान्छ जान्छ, नभएर रूपन्देहीको बुटोल छ भने सबलाई हुन्छ।
जान्छ बुटोलसम्म गयो, 2-3 खेप अस्ति लाग्यो। अहिले टमाटरको भाउ बुटोल त
अब अहिले टमाटर हजुरको भटाभट यो बुटोलतिर जता हुन्छ निकासी भनेपछि
अहिले त यहीँ पुऱ्याउन सकिएको छैन, राम्रै भाउ बिक्री
भन्नाले हजुर कसैले टमाटर चाहियो भने पर फोन गरेर हजुरलाई पाइयो।
पाइयो।
ल नम्बर दिनु न।
टमाटर चाहियो भने पाइयो। फोन नम्बर 9807477250 मेरो फोन नम्बर।
250। भनेपछि यो टमाटर खेतीमा त्यो रोगको बारेमा त भन्नुभयो, यसका यो टमाटरको बिउहरू बियाडाहरू राखेर बिरुवाहरू आफै तयार गरेर गर्ने कि कसरी गर्ने?
बियाड आफै राख्छु, बियाड आफै राख्छु। अब टमाटर अब जात चिन्न पर्छ, त्यही हिसाबले ल्याएर आफै बियाड राख्ने अनि आफै।
भनेपछि त यो तरकारी खेतीमा त हजुर त दक्ष हुनुभयो, अब 20 वर्ष भयो भनिसकेपछि अब यसमा त अनुभव भयो हजुरको। त्यसो भने कतिपय मित्रहरूलाई यो तरकारीमा त्यति नबुझेको भएर पनि तरकारी खेती गर्नमा अलिकति गाह्रो छ भन्ने, दुःख छ भन्ने र त्यो हुन्छ फाइदाको हिसाबले त आखिरमा तपाईँ अहिले विदेश जान पनि मन लागेन, यहीँ 20 वर्ष हुन्ला भनेपछि त 1.5 किलोबाट सुरु गरेको मान्छे अहिले तरकारीमा दक्ष हुनुभयो, 2 बिघा अन्तर्गत भन्नुभयो होइन?
हजुर, 2 बिघा मैले गरेको
2 बिघामा तरकारी लगाउनु पर्छ रोटेसन मिलाएर भनेपछि त फाइदा त रहेछ नि आखिरीमा, तपाईँ सुरुबाट 1.5 किलोबाट गरेको मान्छे।
रोटेसन। अब फाइदा छ। अब सबै
ल त्यसको बारेमा अलिकति भनिदिनु न, अब मेरा दर्शकहरूलाई भनिदिनुहोस् अब कसरी गर्ने, के गर्दा हुन्छ, विदेश पनि त 2-4 वर्ष बस्ने, यहाँ आएर तरकारी खेती गर्नुहोस्, फाइदा छ, गर्नुपर्छ, के भन्न चाहनुहुन्छ ल भन्नु।
अब विदेश गएर आएर साथीहरू होइन जानेको किसानहरूसित अलिकता आफै पनि सँगै लाग्न पर्छ, काम गर्न पर्छ। त्यो किताबै पढेर पनि अलि धेरै हुन्न कि छिटो अलि जानिन्न। अलि एकाध साल गरिराख्यो भने छिटो सिकिन्छ। म पनि अर्काको अरूसित एक वर्ष अरूसित काम गरेर सिकेको हो, अनुभव गरेर।
ल आउनुहोस्, टमाटर अरू पनि देखाइदिनुहोस् हजुरले। अब मैले यहाँको टन्न टन्नै यो टमाटर कति छ एरियामा भनेर देखाइदिन चाहेँ मेरा मित्रहरू। ल हेर्नुहोस्, अझै मैले उहाँलाई राख्छु कुरो, टमाटर खेती गर्दाखेरि के के ध्यान दिने, यो बेच्नमा कहाँ लानुहुन्छ, बिक्रीमा के गर्ने, भाउ पाउनुभएको छ कि पाउनु भएको छैन भनेर र सबै। ल हेर्नुहोस् टमाटर, यो एरिया सबै टमाटर, यो टमाटर टमाटर। ल हेर्नुहोस्, यो यहीँ परैसम्म यो लट पर्यो, त्यसपछि यो लट पनि टमाटरै यो। ल हेर्नुहोस्, यो लट ऊ उहाँसम्म, फेरि पल्लो एरिया त्यो पनि टमाटर यो। ल हेर्नुहोस् है, म देखाइदिएको छु यो क्यामेरामा। ल हेर्नुहोस्, ल हेर्नुहोस् टन्नै।
यो तलको यो लोकलवाला खालको थियो, लोकलवाला थियो।
अब यो फेरि कुन हो?
यसको यसलाई झ्याक्रा अलिक ठुलो हुन्न, त्यही भएर झ्याक्रा हाल्न पनि त्यति सकिन्न परेन।
यो फेरि लोकल टमाटर, यसलाई झेक्रा हाल्न पनि परेन होइन त। ल आउनुहोस्, अब यहाँ आएर भनिदिनुहोस् हजुरले अझै अब यो टमाटरको बारेमा ल भनिदिनुहोस्। अब हजुरले यहीँबाट भनिदिनु, अब के गर्ने अझै टमाटरका यसका सिस्टमहरू। अब तपाईँ त 20 वर्ष भइसक्यो, दक्ष हुनुभयो, यसका ध्यानहरू दिँदाखेरि टमाटर खेती गर्दाखेरि के गर्नु पर्यो?
अब टमाटर
टर्नेल त यस्तै किसिमले बनाउनु पर्यो, फलामहरू, यो धागा,
फलामहरू यो बाँसहरू पनि खासै टिक्दैन, सड्छ के। यो फलामको पाइपहरू अनि यसको 5 सुते छड हाल्न पर्छ, अनि यो 1.5 सुते यो जिआई तार भन्ने कति मोटो हाल्न पर्यो, पुरा
यो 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 फलाम पनि हाल्नु पर्यो होइन त, उहीँबाट लिएर यसरी लगाउनु पर्यो, यो पनि लगाउनु पर्यो
तारै तारको छाप्रा हालिदिन पर्छ, अनि बल्ल यो धान्न सकिन्छ।
तारे तार। अब यो फलाम पनि भन्नाले तल ढलाइ गरेर चाहिँ लगाउनु भयो कि त्यसै काट्नु भयो?
यो ढलाइ छैन, अरू ढलाइ त पुरा छ, बिचबिचमा यो हालिदिएछु,
यो छड पनि हाल्नुभयो, यो छड सिस्टम पनि चाहियो।
छाड पनि हालिदिएछु चाहियो।
अब हजुरले त के भन्न चाहनुहुन्छ, तपाईँले त धेरै लगानी लगाइसक्नुभयो, यत्रो लगानी लगाइसक्नुभयो यति ठुलो, तर यति लगानी लगाएर भन्नाले यो फलामको जिआई पाइप नबनाएर हामीले बाँसै बाँसबाट पनि गराउँछौँ भने पनि हुन्छ कि?
म त बहुत लगानी लगाइदिएछु अहिलेसम्म, लगानी अनुसार। बाँसको पनि हुन्छ, अलि के हुन्छ भने बाँस धामेराले खाइदिन्छ, यो तल्लोबाट सड्यो भने लोड पऱ्यो भने ढल्छ, अनि बाँस त अब किनेपछि बिक्री हुन्न खासै।
ढल्छ।
यो त अब केही न आधी दाम त दिएर जान्छ,
यो त भन्नाले तरकारी खेती गर्दैन भनेर पछि पछि बेच्छु भने पनि कबाडको ठाउँ जान्छ भन्न भन्नुभयो।
बेचे पनि कबाडको भाइमा जान्छ।
एकदमै त्यो भने एकदम राम्रो कुरा गर्नुभयो हजुरले।
त्यो सोच बनाएर मैले
यो त्यसो भने अब यो तरकारीको भाउ, टमाटरको भाउ अहिले कति पाउनुपर्छ हजुरले?
टमाटरको भाउ अस्ति बल्ल भाउ अस्ति अस्ति बिचमा घटेको थियो। अब यो गर्मी सिजनमा यो टमाटर अलि टिकाउ हुन्छ, सब व्यापारीहरू पनि लान्छन्, खाने मान्छे पनि लान्छन्।
त्यसो भने यो टमाटर रुचाउनको कारण के हो सर? भन्नाले यो सानो सानो टमाटर, अर्को गोलो यत्रो दाना टमाटर त्यति हजुरले गर्नु भएन, यही टमाटरै गर्नुभयो, यो किन गर्नुभयो यो?
यसमा अब
अथवा
यो गर्मीमा अब टिकाउ पनि हुन्छ। आजकल अब मान्छेले यो युरिक एसिड हुन्छ अनि के हुन्छ घुँडा दुखाउँछ भनेर तिनीहरूले यो गोलोवाला खान्नन्, यही हाइब्रिड खोज्छन्। धेरै जसोले त यही लगिराखेछन् अनि यही भनेर यो जति पनि बिक्छ, अरूभन्दा छिटो बिक्छ।
यही भनेर
अनि यसको माल पनि फ्रेस हुन्छ क्या, यो टमाटर पनि यस्तो जति पाक्यो भने रातो हुन्छ,
त्यति यो टमाटर चाँडै सड्न पनि सड्दैन कि यो टमाटर त्यति चाँडो पनि नसर्ने भन्नाले यो टमाटरको नाम के अरे सर?
सड्दैन यो टमाटर, नसड्ने। यो टमाटरको नाउँ पूर्ण जातको हो, कोरियनको हो।
पूर्णजातको। यो टमाटरको नाम पूर्णजात भन्छ। एकदमै राम्रो कुरो। अब यी टमाटर त्यसो भने मेरा मित्रहरूलाई कसैले तरकारी खेती गर्छु भने पर, यदि टमाटर खेती गर्छु भने पर यही टमाटर खेती गर्दा राम्रो छ
हुन्छ, यो गरेर राम्रो हुन्छ, उहाँहरूलाई अलिक घाटा लाग्दैन यसले बढी।
होइन र? यसमा घाटा लाग्दैन, डिमान्ड पनि बढी, भाउ पनि राम्रो पर्ने,
अनि यसको उत्पादन पनि धेरै दिनसम्म दिन्छ कि अरू टमाटरभन्दा
अरू टमाटरभन्दा यो बढी लामो समयसम्म फल्ने।
लामो फल्छ। यसलाई तपाईँको अलि ठोकर कुटाइ
एकदमै राम्रो कुरा गर्नुभयो उहाँले। ल हेर्नुहोस् है मेरा मित्रहरू, उहाँले यो टमाटरको बारेमा पुरा भन्दै हुनुहुन्छ। त्यो भएर अब यो टमाटरको बारेमा मैले देखाएँ, छाप्रो, यहाँ पिलर सिस्टमहरू यो सबै उहाँले भन्नुभएको छ। अब यति अब लाएर गर्नुभएको छ टमाटर यता पनि टन्नै छ, यो पनि त्यही खालको नै पऱ्यो होइन त सर?
त्यही खालको हो।
त्यही खालको भनेपछि मैले अर्को लटमा पनि भन्नाले हजुरको उतापट्टिको पनि त त्यही यही टमाटर हो, तर त्यसको लट अर्कै सुरु छ, तर टमाटर यही नै हो।
यही टमाटर हो, हजुर हजुर यही
ल भन्नुहोस् अब त्यसो भने ल अब सर्टकटमा भनिदिनुहोस्, देश विदेश बस्ने मित्रहरूको लागि के भन्नुहुन्छ?
ल।
तरकारी खेती तपाईँ त सक्सेस
देश विदेश बस्ने मित्र साथीहरूले भनेको पैसा भनेको यिनै त हो, यिनै बेच पैसा त जति पनि आउँछ, मान्छे फलाएर बेच्छन्
आउँछ, तपाईँ तरकारीमा एकदम सक्सेस पनि हुनुभयो, एकदम होइन दक्ष हुनुभयो भनेपछि त अब तरकारी खेती गर्छु भने पर विदेश बसे पनि त तपाईँलाई विदेश जान पनि मन लागेन कि, अब यहीँ तरकारी खेती गर्नुभयो, अब यति फलेछ पैसा त तपाईँको लागि त यही अब यो पुरै टिप्नु भएको छ, ऱ्याकमा पनि उता भरेर राखिसक्नु भएको छ।
जान। यही यही पैसा यही हो।
बुटोल कहिले सप्लाई गर्नुभयो हजुरले?
बुटवल भयो, टमाटर त लागेन, यहीँ मेरो यहीँ बिकेछ।
यहीँ बिकेछ टमाटर, यहीँ छ, बिकेछ पुरै।
बुटवलभन्दा यहीँ स्थानीय बजारैमा बिकेछ, पुरानो छैन। यो टमाटर त यहीँ बिकिराखेको छ। अरूको 10 बिक्यो भने यो 20 बिक्छ, टेन्सनै छैन।
छैन।
2-4 दिन एक हप्ता राखेर बेचे पनि यो टमाटरलाई टेन्सन छैन क्या, यो खराब हुन्न।
ल हेर्नुहोस् है कति राम्रो कुरो गरिदिन्छ। यी मेरो लागि पैसा यी झुन्डे खान भन्नुहुन्छ, यी पैसा यही हो भन्नुहुन्छ।
पैसा त यही हो बुटवलमा।
उहाँले कति राम्रो सान्दर्भिक कुरा गर्नुभयो, यति मेहनत गर्नुभएको छ। अब उहाँ टिपे टिपे गर्नु दिउँसोको घाममा, अहिले म ठ्याक्कै भेट गर्ने क्रममा यहाँ भिडियो बनाउन आउँदाखेरि दिउँसोको घाममा तरकारी टिप्दै हुनुहुन्छ। भनेपछि ल भनिदिनु सर्टकटमा, अब देश विदेश बस्ने साथीहरूको लागि के भनिदिनुहुन्छ?
अब देश विदेश बस्ने साथीहरू आउनु होइन, दुःख गऱ्यो भने छ पैसा यहीँ छ होइन। अरूको देशमा हामीहरू उमेर हुन्जेलसम्म अरूको गुलामी गर्ने, अरूको देशमा गएर गुलामी गर्ने। हाम्रो जब जाँगर सबै सकिएपछि आखिर हामीहरू त यहीँ आउने हो के अरे नेपालमै।
त्यो बल जाँगर सकिएपछि यहाँ आएर गर्दाखेरि गर्नु पनि केही सकिन्न।
अनि अब सकिन्न, अब पहिलाबाट
तपाईँको त छोरा नातिले सबैले गर्नुभयो, लागे यत्रो संरचना बनाएर बनाइसक्नुभयो।
त्यही त लागे सिकेँ होइन, अनुभव गर्दै गयो। अनि अब यहीँ गरे पनि आफ्नो जिन्दगी निर्वाह हुन्छ के, त्यही गर्ने हो, हामीहरू निर्वाह गर्ने हो।
एकदमै राम्रो कुरा गर्नु। ल त हजुरलाई धेरै धेरै धन्यवाद।
ल नमस्कार।
ल।